हाम्रो यहाँ हाम्रो दाजु बिराज दाई, द ओजी हिमसेल्फ होइन। म चाहिँ दाइले चाहिँ सधैँ मैले त्यो भन्ने गर्छु होइन, ओरिजिनल ग्याङस्टार भनेर होइन। फेरि फिल्ममा मात्रै, फेरि उहाँको एक्सन हेर्दा चाहिँ। र यो प्रोजेक्ट चाहिँ मलाई चाहिँ एप्रोच गर्नुहुने हाम्रो आदरणीय दाई माइकल सन दाईलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँसँग चाहिँ मैले म्युजिक भिडियो त मैले धेरै काम गरिरहेको थिएँ र अहिले यो ट्रेलर हेरिरहँदा एकदमै ओभरवेल्म नै एकदमै भइरहेको छ होइन। जब दाइले मलाई यो म्युजिक के अरे भिडियो के अरे फिल्मको लागि चाहिँ एप्रोच गर्नुभएको थियो, ठ्याक्कै मेरो भोलि चाहिँ मेरो अर्को सुट, मैले लगभग दुईवटा सुट मैले कन्टिन्यू राखेको थिएँ मेरो होइन। जब दाइले भन्नुभयो होइन, अब यस्तो दमदार फिल्म आएको छ, छोड्न पनि सकेको छैन, अनि म्युजिक भिडियोमा पनि म कसरी भन्ने होला भनेर चाहिँ मैले हाम्रो उताको प्रड्युसरलाई चाहिँ सरी भनेर म रातारात भागेँ अब चितवनको लागि होइन। र त्यही हो, यति जस अहिले एउटा क्वेसन चाहिँ उठिरहन्थ्यो, अब म्युजिक भिडियो बनाउने डिरेक्टरले चाहिँ के फिल्ममा गर्ला त भन्ने धेरै नै क्वेसन मार्क चाहिँ थियो। म हरेक सुटमा जाँदा पनि त्यही नै कुरा हुन्थ्यो। सो फाइनली आज दाइले चाहिँ सबैको यो चाहिँ साइलेन्स चाहिँ ब्रेक गरिदियो जस्तो लाग्छ मलाई चाहिँ। र दाइलाई धेरै नै बधाई। र अब बाँकी चाहिँ अब चैत्र 27 गते भन्न चाहन्छु। Thank you.
Hello, नमस्ते सबैजनालाई। हजुरको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। म त एकदमै एक्साइटेड थिएँ होइन, हाम्रो रिलिज डे पनि आउँदैछ राम नाम सत्यको। तर आज हाम्रो यो ट्रेलर हेरेर म अझै बढी एक्साइटेड छु। मैले चाहिँ यो चलचित्रमा चाहिँ पहिला गरेको भन्दा अझै च्यालेन्जिङ रोल थियो मेरो होइन। अनि म कुनै कुनै पार्ट त म कसरी गर्ने होला भनेर एकदम डर पनि लाग्थ्यो। तर थ्याङ्कफुली म एकदमै ब्लेस्ड भएँ माइकल सर जस्तो डिरेक्टरसँग काम गर्न पाएर होइन। अनि उहाँले गर्दा म यस्तो सहजताको साथमा मैले काम गर्न सकेँ। So thank you so much भन्न चाहन्छु म। अनि I would also like to thank होइन मेरो को स्टार्स सुशील, सुपुष्पा दी, बिराज सर, जोसँग मैले स्क्रिन सेयर गर्न पाएँ। कहिले पनि फिल्म लाइक हुन्छ नि सुट गरेको, काम गरेको जस्तो फिल भएन, जहिले पनि एकदम रमाइलो माहौल थियो। सो एकदमै ब्लेस्ड फिल गरिरहेको छु म। अब बाँकी त अब चैत्र 27मा आउने नै छ, हजुरहरू माया र सपोर्ट गर्नु होला।
Thank you दिव्यालाई बाँचिराखेकी छिन् नि त। अब बिराज दाईसँग धागोले माया बाँड्दा सँगसँगै यो चलचित्रमा अभिनय गर्दाखेरिको आफ्नो अनुभव, अनुभूति अब चाहिँ सुपुष्पा भट्ट।
नमस्कार सबैजनालाई, यहाँसम्म आइदिनु भयो हाम्रो ट्रेलर रिलिजको इभेन्टमा, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। फर्स्ट अफ अल एक्सपिरियन्स भन्दा पनि म thank यूबाट स्टार्ट गर्न चाहन्छु है। Thank you to my director first of all त होइन, माइकल दाईले चाहिँ मलाई यस्तो राम्रो क्यारेक्टर दिनुभयो ट्रस्ट गरेर, अनि मैले गर्न सकेँ कि भन्ने लाग्छ होइन कता कता। त्यही भएर thank you Michael दाईलाई, हाम्रो प्रड्युसर टिमहरूलाई सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहेँ। यति राम्रो टिममा काम गरेँ मैले, बिराज दाई, सुशील, अब दिव्यादेखि लिएर हाम्रो सबैजना एक्टर सुधीर होइन, सबैजनासँग नयाँ नयाँ एक्सपिरियन्सहरू मैले कलेक्ट गर्न पाएँ उहाँहरूसँग काम गरेर चाहिँ। र फिल्ममा काम गरेको एक्सपिरियन्स चाहिँ भन्नुपर्दा एक्सन मुभी यो लेभलमा यतिको एक्सन मुभी चाहिँ अब हुन्छ नि, मा चाहिँ काम गर्ने मौका चाहिँ पाएको थिइनँ, अब पाएँ मैले होइन। कति धेरै गाह्रो हुन्थ्यो एक्सन मुभी एभ्री डे क्या अन सेट, मैले सबजनाको मेहनतहरू यति देखिरहेको हुन्थेँ होइन। त्यसरी मैले काम गर्दाखेरि चाहिँ यसरी अहिले ट्रेलर आयो, रिलिज भयो होइन, त्यो काम मैले यहाँ मेहनत यहाँ सबै देखियो, हजुरहरूले पनि कस्तो मजाले हुटिङ गरिरहनु भएको थियो, ताली बजाइरहनु भएको थियो होइन, अनि एकदमै खुसी लाग्यो। Thank you so much हजुरहरूलाई। पहिलाको दुईवटा गीत अनि टिजरहरूको लागि पनि तपाईँहरूले गरेर नै प्रचार प्रसारमा पनि धेरै सहयोग गर्नुभयो, त्यसको लागि पनि हृदयदेखि धन्यवाद तपाईँहरूलाई। अब हाम्रो के भन्छ फिल्म आउँदैछ, त्यसको लागि पनि तपाईँहरूबाट धेरै मायाको अपेक्षा गरेको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
नेपाली। म सकेसम्म नेपाली नै बोल्छु, यो मन त मेरो नेपाली हो। सो म first of all thank you so much to our team होइन, किनकि मेरो फर्स्ट डेब्यू मुभी हो र धेरै नै गाह्रो हुन्छ कि म थाइल्यान्डबाट नेपाल आएँ, घरको धेरै याद आउँछ होइन, तर उहाँहरूले मलाई कहिले पनि लाइक त्यस्तो फिल गराउनु भएन, यो पनि आफ्नै घर हो जस्तो फिल गराउनु भयो मलाई। त्यसमा फ्यामिली जस्तै लाग्यो मलाई, यहाँ नेपालको फ्यामिली को हो भन्दा उहाँहरू हो, उहाँहरू हो होइन। सो यो मेरो राम नाम सत्य फिल्म मेरो डेब्यू हो, एकदमै नर्भस पनि छु र हजुरहरूले धेरै माया गर्नुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ र इन्टरनेसनली जाओस् भन्ने पनि छ हाम्रो मुभी। र त्यही हो, thank you so much to everyone भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद खुसी तपाईँलाई हाम्रो फिल्म इन्डस्ट्री।
जसरी सबैले हेरेका छन् देशका जनताहरूले, त्यसरी मैले पनि त्यसरी नै हेरेको छु।
शिवुलाई धेरै धेरै धन्यवाद। पछाडिबाट निशा बहिनीको प्रश्न आइरहेको थियो, कृपया निशा।
सुशीलजीलाई सोधिहालेँ है, जस्तै अघि तपाईँलाई हामीले अब हुन्छ नि डान्स गर्ने एरादेखि मैले चिनिरहेको छु, तपाईँको टाइटलहरू हेरेर त्यो बेला त तपाईँको नेपालीमा त्यति सुधार थिएन होइन। फिल्म गर्ने परिप्रेक्ष्यमा अहिलेको टाइममा चाहिँ तपाईँले आफैले डबिङ गर्नु पर्यो कि नेपालीमा अलिकति सुधार आयो कि अरूबाट तपाईँको भोइस सुधार
खुसी हो, खुसी।
हो, म डान्सिङ रियालिटी सो जितेर चाहिँ यो इन्डस्ट्रीमा आएको हो। र अब नेपाली भाषा त मैले हजुरलाई नै थाहा छ, हजुरले नै मेरो फर्स्ट इन्टरभ्यू लिनुभएको थियो, त्यो बेला मलाई केही आउने थिएन नेपाली। सो बिस्तारै नेपाली सिक्दै सिक्दै योसम्म आइपुगेँ र फिल्मको अफर पनि आयो होइन। सो त्यो डबिङको बारेमा चाहिँ अब चाहिँ 27 गते हेर्नु होला है।
दिलीप दाई तपाईँको साथी होइन, दिलीप रायमाझी, अनि उहाँको छोरीसँगै यसपटक मौका मिल्यो। तपाईँको साथी यो तपाईँहरू बिचको एउटा बन्डिङ चाहिँ बुझ्न मन लाग्यो क्या मलाई होइन। सेटमा के नाता सम्बन्ध जोड्नुहुन्छ तपाईँहरू होइन? सेटमा हुँदाखेरि थोरै केही अनुभव छ, केही पुरानो स्मरण छ भने दिव्यासँगको तपाईँले त्यो पनि सेयर गरिदिनु होला र दिव्याजीले पनि केही भन्नु होला।
होइन, अब हाम्रो दिलीपजीसँग त मैले थुप्रै सिनेमाहरूमा काम गरेँ होइन। उहाँ चाहिँ नि राम्रो कलाकार, त्यो बेलाको धेरै राम्रो कलाकारमा आउनुहुन्छ उहाँ, राम्रो, सबभन्दा राम्रो नाच्ने, सबभन्दा राम्रो एक्टिङ गर्ने होइन। र उहाँसँग यसपालि चाहिँ मेरो भेट पनि भएन, तर दिव्यालाई म सोधिरहन्थेँ दिलीपजी के छ, कसो छ, कता छन् भनेर। र बाँकी यो राम नाम सत्य गर्दाखेरि दिव्यासँग मेरो भएको सिनहरूमा चाहिँ मैले उसलाई अलिकति सपोर्ट गर्थेँ, यसरी गर यसरी गर भनेर। र दिव्याले पनि साह्रै राम्रोसँग मेहनतका साथमा काम गरेको छ। त्यो भोलि चैत्र 27 गते तपाईँहरूले थिएटरमा देख्नु पनि हुनेछ होइन। त्यही नै हो।
दिव्याले के साइनो लाएर बोलाउँछिन् हजुरलाई?
दिव्याले सर भन्नुहुन्छ के अरे, त्यही भने जस्तो लाग्छ मलाई। हो।
दिव्याजीको
अब बिराज सरलाई त मैले बच्चैदेखि देखिरहेको हो होइन बिग स्क्रिनमा। अनि सुरुमा चाहिँ डर लागेको थियो, ला कसरी उहाँसँग एक्ट गर्ने होला भनेर साह्रै डर लागेको थियो, किनकि उहाँसँग सिन्सहरू पनि इन्टेन्स सिनहरू थियो, गाह्रो सिनहरू थियो होइन। तर सरप्राइजिङली उहाँलाई भेट्दाखेरि उहाँ यस्तो सफ्ट हार्टेड मान्छे हुनुहुँदो रहेछ, जुन स्क्रिनमा देखिन्छ नि एकदमै उहाँ एकदम स्ट्रङ, लाइक स्ट्रङ त हुनुहुन्छ, I mean like हुन्छ नि त्यो पर्सनालिटी स्ट्रङ खालको, तर इन पर्सन चाहिँ उहाँ एकदम सफ्टी हुनुहुँदो रहेछ। अनि मलाई एकदमै हेल्प गर्नुभयो त्यो सिन्सहरूमा पनि, एकदम गाइड गर्नुभयो। So I'm very thankful.
Uncle भन्नुहुन्छ भन्नु न?
भन्दिनँ अङ्कल, सर, बिराज सर सुरुदेखि नै। हजुर।
माइकल दाइ, यो आयुषजीको यहाँ यस्तो पोस्टर पनि राख्नु भएको छ, आज यहाँ हुनुहुन्न, टिकटक स्टार पनि हो उहाँ, त्यसले पनि फेरि फिल्मलाई त्यहाँ टिकटकमा पनि अलिक बढी फलोअप गर्थ्यो होला, किन आउनु भएन? या तपाईँले डाइरेक्टर नराखेको या केही भएको भएर नआउनु भएको कि केही चित्त दुखाइ हो कि?
होइन, खास आयुषलाई सन्चो नभएर हो, किनभने चाहिँ आयुषले गर्दा अलि हामी सार्ने पनि कुरा गरिरहेको थियौँ, फेरि सिनेमा पनि नजिक आइसकेको, बरु आयुषको चाहिँ पर्सि आइतबार चाहिँ गरौँला अलि ठिक भएपछि भनेर हामीले आयुष आउन सकेन आज।
तपाईँहरूसँग आयुषजीको पनि चाँडै भेट हुनेछ। यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। चलचित्र
ट्याग पाइरहेको थियो एक्सन स्टार।
यहाँ माइक आउँदा त क्वेसन सक्नु के हो? त्यो ट्याग स्याग पाएको अलिअलि त सुनेको थिएँ, खै के हो?
दाइ फेरि रिपिट गर्ने हो। एक्सन स्टारको ट्याग हजुरले पाइरहेको थियो, अहिले अब हजुरकै छोरा समीर भट्टले पनि पाउनु भइरहेको छ, त्यसै गरी सुशील श्रेष्ठजीले पनि पाइराख्नु भएको छ कि आफ्नो ट्याग यसरी हुन्छ नि अरूले पाइराख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
आफ्नो ट्याग भनेर कहाँ आफ्नो हुन्छ? घरबाट लिएर आएर मैले होइन नि।
दर्शकले दिएको हो नि हजुर।
होइन, म यो कस्तो हो भनेपछि जसलाई पनि दिन मिल्छ, नयाँ आउनेहरूलाई पनि दिन मिल्यो, पाउनै पर्छ नि होइन। हिजोको मान्छेहरूले पाएको छ भनेर आज आउनेले नपाउने भन्ने पनि हुन्छ र। हिजो को पत्रकारहरू मात्रै पत्रकार, तपाईँहरू पत्रकार होइन, अहिले नयाँ आएको होइन, होइन, त्यो हो नि त। सबैलाई दिनुपर्छ मान सम्मान भन्ने कुरो।
मेहनत गरेर आएका सबैले के डिजर्भ गर्छ, कसले के डिजर्भ गर्छ, दर्शकहरूले त्यसलाई के उपनाम दिन चाहन्छन्, त्यो चाहिँ पाउनुपर्छ। त्यो स्वाभाविक कुरा पनि हो।
दाइ, योभन्दा अगाडि पनि एक्सन फिल्महरू आयो, परिवर्तन फिल्म पनि आयो, जुन परिवर्तन फिल्मलाई दर्शकले त्यति धेरै रुचाउनु भएन र अब यो फिल्म पनि पुरै एक्सनवाला नै छ कि अडियन्सले के गर्छ जस्तो लाग्छ अब यो फिल्म राम नाम सत्यलाई चाहिँ? अब अनि यो फिल्ममा हामीले तपाईँको एक्सन चाहिँ नयाँ के देख्न पाउँछौँ? किनभने बाह्र गाउँमा पनि हामीले हजुरको एक्सन देखेका छौँ र राम नाम सत्यमा चाहिँ बिराज भट्टको कस्तो एक्सन देख्न पाउँछौँ हामी?
नयाँ एक्सन भनेको त नयाँ रिलिजै भएको छैन, नयाँ हो। कस्तो हुन्छ भने म जहाँ तक म बुझ्छु होइन, एक्सन मुभी भन्ने बित्तिकै हामी खालि फाइटलाई मात्रै बढी दिमागमा राख्छौँ होइन। त्यो फाइटले मात्रै सिनेमा चल्दैन है, यो तपाईँलाई म भनिदिन्छु आज यो कुरा। कुनै पनि सिनेमा त्यसमा कथावस्तु हुनुपर्छ, इमोसन हुनुपर्छ, एक्सन पनि इमोसनसँग रिलेटेड हुनुपर्छ, कलाकारहरूको उत्कृष्ट अभिनय, राम्रो नृत्य, डिरेक्टरको आफ्नो डिरेक्सन गर्ने क्षमता, मेन भनेको कथा नै हो। र मलाई जहाँ तक लाग्छ, जहाँ तक म यो सिनेमाको सब्जेक्ट मलाई थाहा छ होइन, माइकलसँग हामी बसेर डिस्कस पनि गरेका छौँ। यो तपाईँले यहाँ देख्नुभयो अहिले तिनजना देखिया छ होइन, तर सबैको खुसीको भूमिका, हाम्रो सुपुष्पाको भूमिका, दिव्याको भूमिका तपाईँले हेर्नुभयो भने एउटा महिला सेन्टिमेन्ट पनि सिनेमामा तपाईँले टन्न पाउनुहुन्छ। यो एकदमै मारधाडसँग सम्बन्धित मात्रै होइन यो फिल्म। त्यसले गर्दाखेरि सिनेमा समग्र रूपमा सबैले हेर्नुपर्ने, सबैले हेर्ने, सबैलाई सबै किसिमको अडियन्सहरूलाई ग्र्याब गर्ने त्यस्तो सिनेमा बनेको छ। त्यसले गर्दाखेरि एक्सन छ, अभियसली पनि फाइट छ, फाइट पनि राम्रो छ, त्यो सँगसँगै स्ट्रङ इमोसन पनि छ, प्रेजेन्टेसन छ, स्वाग छ, सस्पेन्स छ होइन, सबै कुराहरू छ। र त्यस्तो सिनेमाहरूलाई मलाई जहाँ तक लाग्छ दर्शकहरूले रुचाउँछन्। हामीले खालि एक्सन फिल्म भनेपछि ल राखे 8-10वटा फाइट राखिदिउँ त चलिहाल्छ भनेर त्यस्तो सिनेमा चल्दैन, कथा नै हुनुपर्छ। र रामनाम सत्यको मलाई जहाँ तक लाग्छ धेरै राम्रो सब्जेक्ट छ, सबैले धेरै राम्रो काम गरेका छन्। बाँकी यो तपाईँहरूको हातमा छ, भोलि आउने दर्शकहरूले यसलाई कसरी लिन्छन्, कति माया गर्छन्, तर हामी पुरै टिम हामी चाहिँ आशावादी छौँ।
उसो बिराज सरलाई म यही प्रसङ्गमा सोधिहाल्छु, तपाईँले भन्नुभयो चलचित्रमा एक्सनले मात्रै चल्दैन भनेर होइन, अलिकति प्रश्न पनि लामो हुन जान सक्छ। चलचित्र यो ट्रेलर हेरिन्जेलसम्म ट्रेलर भनेको दर्शकलाई तान्नको लागि र यो ट्रेलरको स्टार्टिङदेखिबाटै हामीले हेर्दाखेरि अरू झलक थियो, तर प्रायः सबै कुरा एक्सनमै सीमित राखिएको थियो नि त। त्यो भइसकेपछि त चलचित्र एक्सन ओरिएन्टेड नै छ भन्ने बुझिन्छ नि त। अब स्टोरी खोइ त
2 मिनटमा कहाँबाट स्टोरी थाहा हुन्छ त?
त्यही भन्नु खोजेको तपाईँले स्टोरी
मैले अघि के भने यसमा सबै कुराहरू छ के होइन, सबै कुराहरू छ, सबै कुराहरूलाई अब ट्रेलर मार्फत हामी देखाउनु पनि सक्दैनौँ र देखाउनु पनि हुँदैन।
गर्ने प्रयास
सिनेमा ट्रेलर टिजर भनेको कहानी बुझाइदिने, यदि टिजर बनाउनु भएको छ, सिनेमा नै बुझाइदिने ट्रेलर बनाउनु भएको छ भने त्यो बेकार हो। त्यो थिएटरमा आएर तपाईँले सिनेमा हेर्दाखेरि मात्रै सिनेमा बुझ्नुहुन्छ क्या। त्यसले गर्दाखेरि मेरो आफ्नो मान्यता पनि त्यो हो होइन।
ट्रेलरले त्यही भनेर बुझाउन खोजे हो त। ट्रेलर हेर्दाखेरि ट्रेलरले चाहिँ एक्सन मुभी नै भनेर बुझाइरहेको छ, त्यो चाहिँ सोधेको क्या।
एक्सन मुभी भनेर बुझाउँदाखेरि पनि फरक परेन। अब राम नाम सत्य एक्सन मुभी भनेर पनि बुझिरहेछन्, तर त्यसमा छ त्यो सबै कुराहरू छ। भोलि तपाईँहरूले सिनेमा हलमा हेर्दाखेरि त्यो सबै किसिमको इमोसनहरू, राम्रा सङ्गीतहरू, लभ स्टोरी होइन, अनि त्यसै गरेर फ्यामिली इमोसन्सहरू, सस्पेन्सहरू, त्यो सबै कुराहरू छ यसमा। त्यो अब 2-3 मिनटकोमा चाहिँ एउटा हामीले भनौँ न एउटा जर्नरको टिजर ट्रेलर बनाउँछु, त्यसलाई हेर्दाखेरि एक्सन अभियसली पनि देखिएको हो, तर सिनेमाभित्र सबै कुराहरू छ, रमाइलो सिनेमा छ, कथावस्तु यसको राम्रो छ, स्ट्रङ छ जहाँ तक मलाई लाग्छ।
बिराज दाई, यसमै सोधेँ मैले, यो फिल्मको दुईवटा भइसकेको छ, दुईवटा गीतलाई नै अडियन्सले एकदम मन पराउनु भएको छ। दुईजना नायिकाहरूसँग तपाईँको केमिस्ट्री एकदमै राम्रो पनि देखेको छैन, कोसँग बढी एकदम रमाइलो भयो नाच्दा कुद्दा, खुसीजीसँग कि सुपुष्पाजीसँग? र तपाईँ आज एकदमै टाढा बस्नु भएको छ।
दुईजनासँगै रमाइलो भयो होइन। अब कस्तो भन्दाखेरि उहाँहरूसँग काम गर्दाखेरि एकदमै राम्रो होइन, मेरोभन्दा उहाँको एनर्जी बढी हो। आज यो गाना यदि राम्रो देखिरहेछ भने हाम्रो कोरियोग्राफर सिहोनजी है, जसले धेरै राम्रो कोरियोग्राफी गर्नुभयो, सुपुष्पाले त्यत्तिकै राम्रो काम गरेको छ, खुसी पहिलो चलचित्र भए पनि उहाँले यति राम्रोसँग काम गर्नुभएको छ। उहाँको सबैको मेहनतले गर्दाखेरि त्यो गाना राम्रो पनि भएको हो र सहजै भयो। उहाँहरूसँग त एकदमै सहज काम गर्न, केही गाह्रो नै छैन।
खुसीसँगको जोडीलाई लिएर निकै चर्चा भइरहेको थियो दाइ तपाईँको, आफूभन्दा धेरै नै एज सानो नातिनी यसकोसँग।
मैले आफ्नो छोरा है समीर भट्टसँग दाई भाइको रोल गरेको छु
ओ
र फेरि पनि गर्दैछु म। र अर्को कुरा के हुन्छ भने म तपाईँलाई एउटा चिज भन्छु कि नयाँ आउने कलाकारहरू कोही पनि जो नयाँ आउँछन्, 30-35 वर्षको हिरोइन त आउँदैन होला, आउने त यङै हो। अनि उहाँहरूलाई हामीले ए हुँदैन, सानो छ, एजै मिल्दैन भनेर हटाइदियो भने एउटा राम्रो कलाकार आउनुबाट वञ्चित हुन्थ्यो कि। मलाई त उहाँले हटाउन सक्नुहुन्न, यदि हामीले उहाँलाई हटाइदियो भने आज खुसी यस्तो राम्रो कलाकार नेपाली फिल्म इन्डस्ट्रीले पाएको छ नि, त्यसले गर्दाखेरि यो कुरामा हामी पोजिटिभै हुनुपर्छ। र बाँकी कुरा कलाकारिताको हो, क्यारेक्टरको हो, कथाको हो। र त्यो चिज मेरो त जति पनि सिनेमा हेर्नुहोस् न, बाह्रगाउँमा पनि नयाँ केटीहरू नै थिए होइन, साङ्लोमा पनि नयाँ थियो, यहाँ पनि मलाई यसो घुमाइफिराइ एउटा त परिहाल्यो होइन।
दाइलाई नयाँ चाहिने हो, दाइलाई नयाँ चाहिने चाहिँ होइन।
के भन्नु हो मलाई? होइन, मेरो जुरेको छ जस्तो लाग्छ यस्तो चिजहरू। र म नयाँहरूसँग साँच्चीकै म कम्फर्टेबल पनि हुन्छ, राम्रो पनि लाग्छ मलाई होइन। उनीहरूसँग आफ्नो स्पिरिट मिलाउँदाखेरि अझ आफूलाई पनि राम्रो हुन्छ नि त। उनीहरूबाट पनि हामीले केही चिज लिने हो, केही चिज सिक्ने हो। अनि हाम्रो अनुभव, हाम्रो आफ्नो ज्ञानको हिसाबले उहाँहरूलाई पनि सिकाउने हो। र एउटा भनौँ न सिनियर एक्टर भएको नाताले हामीले नयाँ आउने कलाकारहरूलाई इग्नोर भन्दा पनि सपोर्ट गरिदिने हो जस्तो लाग्छ मलाई चाहिँ।
नमस्कार सबैजनालाई। फर्स्ट अफ अल त तपाईँहरू सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै मनैबाट धन्यवाद। फर्स्टमा म चाहिँ धन्यवाद माइकल दाईलाई दिन चाहन्छु, हाम्रो डिरेक्टर सरलाई। उहाँले मलाई यो पात्रको लागि सम्झिनु भयो। अनि हामी सुटिङको अनुभव सुनाउनु पर्दा एउटा फ्यामिली जसरी सुटिङ गऱ्यौँ, तपाईँहरूलाई थाहा नै छ सुटिङ 60 65 70 दिन, अलमोस्ट 70 दिनै भयो नि, अलमोस्ट 70 डेज भयो। र त्यो दिन कसरी गयो नै थाहा भएन। र त्यो सुटिङको क्षण यति जाँदा पनि हामी एउटा एज अ गार्जेन माइकल दाई र बिराज दाईले हाम्रो गार्जेन भएर अगाडि हामीलाई धेरै मद्दत गर्नुभयो सुटिङको बेला। र यही नै हो, अब चैत्र 27 गते हाम्रो चलचित्र राम नाम सत्य आउँदैछ। आशा छ तपाईँहरूले जसरी अगाडिको हाम्रो गीतहरू टिजरहरूलाई दर्शक सामु पुर्याइदिनु भयो, यसरी नै ट्रेलरलाई पनि माया गरिदिनु हुनेछ। र चैत्र 27 गते राम नाम सत्य हेर्न नभुल्नुहोला। धन्यवाद, thank you.
Thank you, धेरै धेरै धन्यवाद सुशीलजीलाई। यतापट्टि छु म, माइक यता।
अलिकति हिम्मतीको काम पनि हो, चलचित्र क्षेत्रमा एज अ डिरेक्टर प्रवेश गर्नु म्युजिक भिडियो गरे तापनि चलचित्र र गीत अलिकति छुट्टै पाटोमा जान्छ, तर तपाईँले टिम अलिकति बलियो टिम नै लिनुभएको छ होइन? कतिको विश्वास छ हो मेरो पहिलो चलचित्र हो, तर आफैमा पनि विश्वास त अलिकति कम थियो होला नि त होइन? टिमको कारणले गर्दा त्यो विश्वास कतिको अझ स्ट्रङ भएर आयो त्यो सुन्न मन लाग्यो।
अब खास के हो भनेदेखि म यो सिनेमाको राइटर भएकोले पनि मलाई यो सिनेमाको एक एक सिन सब म 4-5 वर्षदेखि तयारी, यसमा चाहिँ एकदमै ठुलो भूमिका फेरि बिराज दाईको। दाजुभाइ हामी 2-3 वर्षदेखि स्क्रिप्टमा पनि बस्यौँ होइन। अनि त्यसपछि ल्याएर मलाई आफूप्रति त एकदमै विश्वास थियो, तर मैले जुन टिम पाएको छु त्यो टिम पनि म जस्तै छ भन्ने चाहिँ थाहा थिएन। जब मलाई त्यो हामीले धेरै टिम हामी इन भयो आउट भयो भनौँ न, जुन टिम पछि हामी सुटिङ गर्दाखेरि मैले पाएँ नि उहाँहरूको एनर्जी, उहाँहरूको कामप्रतिको एउटा जुनुन, म मात्र हो सोच्थेँ म, यो सम्पूर्ण टिमकै ठुलो हात छ यो सिनेमा यहाँ पुग्नु यतिको बन्नुमा। र मलाई चाहिँ अब खास के हो भनेदेखि यो सिनेमा म भित्रैबाट मेरो ब्लडसँगै यो जोडिएको हुँदाखेरि म चाहिँ फुल कन्फिडेन्ट थिएँ। अब मैले जानेको कुरा मैले बनाएको छु, हेरौँ अब दर्शकको प्रतिक्रिया, हामी त्यसैको पर्खाइमा छौँ।
अलिकति गार्जेनमा पनि जान्छ जस्तै।
अहिले देश नै अलिकति नारीमय भएको छ क्या होइन? अस्ति भर्खर प्रधानमन्त्री लेडिज हुनुहुन्थ्यो, अहिले नयाँ कायम मुकायम प्रधान न्यायाधीश पनि लेडिज हुनुहुन्छ होइन? यो फिल्ममा पनि यति धेरै लेडिजहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ होइन? अनि माथि थम्बनेल चाहिँ हेर्छु है, त्यहाँ कोही छैनन् क्या लेडिजहरू।
होइन? यो किन यस्तो अलिकति लेडिजहरूलाई चाहिँ अलिक माइनस गरेर ट्रेलरमा पनि अलिकति लेडिजहरूलाई माइनस गरियो।
होइन, लेडिजहरूलाई माइनस गरे होइन हजुरको। अब हाम्रो कस्तो छ भनेदेखि अब बाहिरको साउथको हलिउडको सिनेमा हुँदा त 10-12वटा हिरो हुँदा पनि एउटै हिरो टिजरमा समेत एउटाको मात्र देखाएर पनि बनाइन्छ नि त। उहाँहरूलाई लेडिजहरूलाई माइनस छैन, यो सिनेमामा चाहिँ लेडिजहरू चाहिँ प्लस छ फेरि, त्यस्तो छ क्या। त्यसैले त।
मेरो क्वेसन सुशील श्रेष्ठजीलाई, ले एक्सन स्टार भनेर सुशील श्रेष्ठलाई तपाईँहरूले ट्याग दिनुभएको छ, अब हामीले एक्सन स्टार भनेर बिराज भट्ट दाईलाई पनि चिन्छौँ कि सानैदेखि नै होइन।
हजुर हजुर
अब तपाईँले फिल्मको ट्रेलरमा बिराज दाईसँग एक्सन पनि गर्नुभएको छ, सबैको एकदम इच्छा हुन्छ कि फिल्म खेलिसकेपछि बिराज दाईसँग एक्सन गर्ने होइन, तपाईँको इच्छा I think पुरा पनि भयो होला फिल्मको माध्यमबाट।
हजुर हजुर एकदमै हजुर
दुईजना एक्सन स्टार एउटै ठाउँमा कस्तो भएको थियो त्यो सेटमा त्यो काम गर्दाखेरि, एक्सन गर्दाखेरि?
हजुर एकदमै एकदमै राम्रो क्वेसन सोध्नुभयो। यो चाहिँ खासमा बिराज दाईसँग मैले काम गर्न पाउनु भने मेरो लागि एकदमै भाग्यको कुरा हो र दाईसँग यति इजी काम गर्न, जसरी उहाँ अगाडि देख्नुहुन्छ नि एकदमै भागै देख्नुहुन्छ नि, तर सुटिङमा यति इजी गरिदिनुहुन्छ, सम्झाउनुहुन्छ, गराइदिनुहुन्छ, काम यसरी गर बाबु भन्नुहुन्छ, त्यसैले एकदमै इजी। र म एक्सन स्टार, मैले आफूले आफूलाई कहिले पनि एक्सन स्टार भनेको छैन, अब दर्शकहरूले मन पराइदिनुहुन्छ, तर बिराज दाईसँग मेरो त कम्पेयरै नगरोस् जस्तो लाग्छ, किन म धेरै सानो हो बिराज दाईभन्दा। हामी सानो हुँदा बिराज दाईको फिल्म देख्दै आएको हो र बिराज दाईको अगाडि त बिराज दाई त एक्सन किङै भयो नि त, किङ भन्दा त अब स्टार त सानै हो नि त। Thank you.
Biraj sir, आफूले पाइरहेको यो एक्सन स्टारको ट्याग अहिले अब हुन्छ नि, अब दिन प्रतिदिन हिरोहरू हुन्छ नि एक्सनमा आएर यस्तै एक्सन जर्नाको फिल्म गरेपछि त्यो ट्यागहरू पाइराख्नु भएको छ कि?
हजुर
पनि भन्नुभएको थियो बाघजीसँग काम गर्न पाएँ भनेर, र इन्डस्ट्रीको धेरैले भन्नुहुन्छ कि तपाईँलाई बाघ भनेर भन्नुहुन्छ, इन्डस्ट्रीको बाघ भनेर भन्नुहुन्छ। यो ट्यागलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब कसैले के भन्छन्, कसैले के भन्छन्, म अब यो ट्याग भन्दा पनि म त्यसमा आफू त धेरै सिरियस, म यो चिजलाई धेरै सिरियसली लिँदैन है।
इन्डस्ट्रीको बाघ हो नि तपाईँ।
इन्डस्ट्रीमा बाघ कहाँ छ? छँदै छैन नि। बाघ त जङ्गलतिर पो जानुपर्छ फेरि। अब भनिदियो, अब मलाई बाघ, प्रशान्तजीलाई गैँडा, उता हात्ती, यता चाहिँ मृग, उता खरायो भनेर हुन्छ त। अब भन्छन्, विभिन्न किसिमले भन्छन् मान्छेले। अब त्यसमा हामी इन्जोय गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। तर म एउटा पर्टिकुलर एउटा कुनै पनि ट्याग होइन, त्यसमा म सिरियस हुँदिनँ। म सबभन्दा पहिला राम्रो कलाकार बन्नुहोस् भन्छु है। राम्रो कलाकार बन्नुहोस्, राम्रो अभिनय गर्नुहोस्, अभियसली पनि राम्रो एक्सन पनि गर्नुपर्छ, राम्रो नृत्य पनि गर्नुपर्छ, तपाईँ राम्रो डायलग डेलिभरी पनि गर्नुहोस् होइन। त्यो सबै चिजहरूमा तपाईँ पोख्त हुनुहोस्, त्यही नै एउटा राम्रो पर्फेक्ट कलाकार बन्यो भने त्यो सबभन्दा ठुलो हो जस्तो लाग्छ मलाई चाहिँ। बाँकी दर्शकहरूले, तपाईँहरूले कसैले पनि मायाले दिएको नाम त्यसलाई अब अस्वीकार गर्ने कुरा पनि भएन, तर त्यसलाई म बहुत सिरियसली लिन्छु। ओहो, म बाघ भइसक्यो, अर्को बाघ आउनुहुन्न होइन, चार पाँचवटा बाघ अरू आए पनि मतलब भएन मलाई होइन। त्यसले गर्दाखेरि त्यसरी दिएको नामहरू उपनामहरू पनि राम्रै लाग्छ, खुसी लाग्छ।
दाइ, बाघकै कुरा गर्दाखेरि तपाईँसँगै डराएर दुईवटा फिल्मले चाहिँ आफ्नो रिलिज डेट सारेको भन्ने बजारमा हल्ला छ।
अब
भएरै त होला नि होइन, बाघ भएरै त होला नि डराएको।
होइन, बाघै भएर त कहाँबाट डराउँथ्यो होइन नेपाली। अब यसमा सिनेमाहरू आउनेवाला त थियो। हेर्नुहोस्, हामीले जतिखेर यो सिनेमाको रिलिज डेट हामीले सुरुदेखि नै राखेका थियौँ। राम नाम सत्यको हाम्रो सुमुहुर्तकै बेला चाहिँ हामीले फर्स्ट लुकमै चाहिँ नि एउटा पोस्टर रिलिज गर्दाखेरि नयाँ वर्षमा आउने भनेर राखेका थियौँ। त्यस पछाडि धेरै सिनेमाहरूले नाम पनि आफ्नो आफ्नो उनीहरूले पनि रिलिज गर्ने कुराहरू गरेका थिए। अब फाइनली को कसरी किन सर्यो, अब त्यो कुरा त मलाई थाहा भएन, उनीहरूको कुरा हो। तर राम्रै छ। हामी उनीहरू कुनै फिल्म सिनेमा आएको भए पनि हाम्रो फिल्म रिलिज नै हुन्थ्यो, नआउँदाखेरि पनि रिलिज नै हुन्छ। अब अहिले सोलो जस्तो हुँदाखेरि राम्रै लागेको छ।
टाइगर आएर
सुशीलजीलाई सोधौँ न, चक्लेटी नाइट पहिला पहिला अनि ठ्याक्कै जनरा चेन्ज गर्नुभएको छ तपाईँले, किन चेन्ज गर्नुभयो?
हजुर
किनभने कतिले रुचाइराख्नु भएको छ नि त तपाईँलाई चक्लेटीको रूपमा पनि धेरै रुचाएको हो, फेरि एक्सपेक्टेसन पनि होला तपाईँबाट, तर हुन्छ नि लभ स्टोरी मुभी हेर्ने आश हाम्रो धेरै दर्शकहरूमा छ होला।
हजुर हजुर त्यसैले अघि अघि हामीले कुरा गऱ्यौँ नि, जस्तो ट्रेलरमा स्टोरी खुले छैन, सबै एक्सन एक्सन छ भनेर भन्नुभयो नि, त्यही हो। खासमा यसमा स्टोरी नै खुला छैन। यसमा म एक्सन मेरो छ थोरै, तर यसमा एज अ नयाँ क्यारेक्टर छु, त्यो चाहिँ चैत्र 27 गतेको लागि नै खुलाएको छैन। त्यो सायद अडियन्सहरूले 27 गते हेरेपछि थाहा हुनुहुन्छ।
अडियन्सहरूले हेर्न खोजेको चक्लेटको सुशील यहाँ छ त?
हजुर, अवश्य पनि छ। त्यसैले यसमा मेरो धेरै एक्सन छैन नि त, के पनि सबै बिराज दाईकै छ। मेरो त थोरै थोरै एक्सन हो, बिराज दाई नै हो। मैले नि हेरेको थिएन खासमा यो एक्सन, ट्रेलर फर्स्ट टाइम हेरेको। मैले एक्सन गर्ने बेला, मेरो एक्सन सुटिङ हुने बेला बिराज दाईको भएको थिएन। अनि अहिले हेर्ने बेला त कस्तो किन टाइम लाग्यो भने यस्तो खतरा एक्सन भएर रहेछ र पो बल्ल थाहा भयो।
यता खुसीजीलाई पनि सोधौँ न है।
म एउटा बिराज दाइलाई सोधेँ।
एकछिन बादको कृषि बाईलाई सोधौँ न।
ल बिराज दाइ, हजुरलाई म एउटा सोधेँ है।
सोधौँ। खुसीजीलाई।
होइन, बिराज दाइ, अहिले चाहिँ बालेनको।
एक्सनको खानी आदरणीय बिराज भट्ट
नमस्कार, यहाँ उपस्थित सबैजना हाम्रो पत्रकार साथीभाइहरू, यो सिनेमाका टेक्निसियनहरू, कलाकारहरू, प्रड्युसरहरू, सबैलाई धन्यवाद छ। राम नाम सत्य झन्डै लामो समय पछाडि अब हामी थिएटरमा रिलिज हुँदैछ चैत्र 27 गते। समय लाग्यो, एउटा राम्रो सिनेमा बनाउनुको लागि समय लाग्छ पनि। र यसको गाना, ट्रेलर पनि आइसकेको छ। हामी यहाँ कुरा गर्दै गर्दा युट्युबमा ट्रेलर आइसकेको छ। गाना, दुईवटा गाना र टिजर जसले चाहिँ नि दर्शकहरूले अत्यधिक रुचाइदिनु भएको छ र त्यसमा हाम्रा पत्रकार साथीभाइहरूको अहम भूमिका रहेको छ। अब ट्रेलर हेरौँ, ट्रेलरले के गर्छ, त्यस पछाडि मेन भनेको त हाम्रो सिनेमा थिएटरमा यो चैत्र 27 गतेदेखि रिलिज हुँदैछ। अब हाम्रो पर्खाइ भनेको दर्शकको प्रतिक्रिया हो। हामी आशावादी छौँ। धन्यवाद।
हुनुहुन्छ। तर यो चलचित्र अलिकति माइकलाई मिलाइदिउँ है। यो चलचित्रसँग सम्बन्धित रहेर यहाँहरूका मनमा केही जिज्ञासाहरू छन्, ट्रेलर हेरिसके पछाडि बाँकी केही यहाँहरूलाई बुझ्न मन छ, जान्न मन छ भने चलचित्रको टिम अगाडि हुनुहुन्छ। अब चाहिँ हामी फ्लोर ओपन गर्छौँ।